सो ठ्याक्कै अहिले म आएको छु पुरानो पर्साको बजारमा।
हजुर।
हजुर
त्यो बाटो बेल्सी भन्ने ठाउँदेखि लिएर यता उता भण्डारादेखि यो के अरे त्यो पहिला।
So welcome back after long time. आज चितवनको पर्सामा, पर्सा डिस्ट्रिक्ट होइन, चितवनको पर्सामा। सो अहिले चाहिँ म ठ्याक्कै चितवनको हाइवेमा छु। यहाँनिर बाटो छ, हाइवे छ। सो हाइवेभित्रबाट यो पर्सा बजार कस्तो छ त अवस्थित। सो मैले पनि त्यति राम्रो अवलोकन गरेको छैन, आउनु जाने बाटो त हिँडेको छ, तर पर्फेक्टली भित्र गएर बजारहरू हेर्ने काम भएको छैन। आज चाहिँ म पर्सा बजार चाहिँ हेर्नको लागि आइरहेको छु। सो फर्स्ट अफ अल चाहिँ मैले यो हाइवे देखाउँछु तपाईँहरूलाई सबभन्दा पहिला। सो हाइवे पछि यहाँको स्थानीय बजार लोकल, त्यो पनि के सुन्नु आएको छ भन्दा पर्सामा पनि दुईवटा बजार छ, एउटा पुरानो पर्सा र नयाँ पर्सा। सो हामी पहिला हाइवे हेर्छौँ, त्यसपछि हामी गएर हेर्छौँ पुरानो अनि नयाँ दुईवटा पर्सा। Okay, let's go. So ठ्याक्कै अहिले म आएको छु पुरानो पर्साको बजारमा हो। यो चाहिँ अब पहिला नयाँ पर्सा बजार नहुँदाखेरि चाहिँ पुरानो पर्सा भनेर अहिले पनि बजार मान्छेको दुईवटा बजारमा पुरानो पर्सा नयाँ पर्सा भनेर चाहिँ चिन्दो रहेछ मान्छेले। सो पुरानो पर्साको चाहिँ यो मेन बजार यही नै हो होइन, स्थानीय बजार। पछि उता बनिसकेपछि चाहिँ अर्को बजार बनेको छ अरे। अहिले म जाँदैछु पुरानो पर्साको बजारतिर। सो let's see है बजार कस्तो छ। बजार त स्पेसल्ली उतैतिरको जस्तो बजार हो, प्रायः बजार यस्तै हुन्छ। तर यहाँ चाहिँ दुईतिर बजार बिल्डिङहरू भएको भएर अलिकति त्यो छाया परेर होला सायद, शीतल शीतल टाइपको छ बजार चाहिँ। खैरेनी नगरपालिका वडा नम्बर 6 पर्दो रहेछ यो चाहिँ पुरानो पर्सा। सो यहाँ चाहिँ त्यहाँ मैले बुझेअनुसारले अगाडिपट्टि चाहिँ पुल छ। सो त्यो पुल वारिपट्टि चाहिँ पुरानो पर्सा, त्यो पुलदेखि पारिपट्टि चाहिँ नयाँ पर्सा भन्ने बुझेको छ। सो पर्सा बजार विशेष गरेर हाइवेभन्दा बाहिर, जुन हाइवेमा हामीले चाहिँ प्रायः पर्सा भनेर हाइवे देख्ने गरेको हुन्छ, तर हाइवे चाहिँ होइन, यो खास यहाँको स्थानीयहरूले मार्केट गर्न आउने चाहिँ खासमा बजार चाहिँ यो पुरानो पर्सा बजार चाहिँ। कलेक्सनहरू छ होइन, क्लोथ कलेक्सनहरू छ, सबै छ। यो पर्साको चाहिँ मेरो पनि यो पहिलोचोटि हो यो पर्सा। प्रायः सुनिरहेको हुन्छ हाइवेबाट त हिँडिरहेको, अगाडिपट्टिको हाइवेबाट त, तर यो भित्र आएर मेन यहाँ बजारै हेरेको चाहिँ मैले पनि थिइनँ यहाँ। त्यहाँदेखि यहाँ सोध्दै सोध्दै आउँदाखेरि यहाँ बजार चाहिँ मुख्य बजार चाहिँ पुरानो बजार चाहिँ यहाँ रहेछ होइन। अब नेपालमा प्रायः जस्तो पुरानो बजारहरू यसरी नै दुईतर्फी भएको सानो सानो एउटा हुन्छ नि, सटर सटर निकालेको देखिन्छ नि त। अहिले अब नयाँ बजारहरू चाहिँ अब मलहरूदेखि लिएर सपिङ कम्प्लेक्सहरू आएको छ, त्यस्तो छैन नि त। पुरानो हाम्रो चाहिँ बजारको चाहिँ जुन बस्ने तौर तरिका चाहिँ अलिक फरक छ अन्य देशको तुलनामा। सो फेन्सी पसलहरू चाहिँ अलिक बढी रहेछ यहाँ, फेन्सी आइटमहरू चाहिँ बढी देखेँ। फलफुलहरू पसलहरू भएदेखि यसो फलफुल खानुहुन्थ्यो भनेको के अरे होइन, फल खाने फलफुल लभर भनौँ न, फ्रेस जुसहरू। त्यो पसल पनि खासै देखिँदैन। सो पुल चाहिँ आउनै लाग्यो, यही होला सायद पुल भनेको। त्यो पुलदेखि उता चाहिँ नयाँ भन्ने कुरा गर्नुभएको थियो। सो यहाँ वैसरमा चाहिँ एउटा फ्रेस जुसको ट्याप पनि रहेछ, एउटा फ्रेस जुसको यहाँ छ है त जुस। दाजु नमस्ते, उखुको जुस खाउनु हजुर। कसरी दाजु, कसरी छ? 50को जुस खाइन्छ के बाबु? पैसा पैसा छैन नि त।
बेलुका जान्छ तपाईँहरू?
के नाम हो तिम्रो?
काना स्कुल जान्छ।
हजुर, धर्म हो। अनि तिमीलाई यसरी पैसा माग्नुपर्छ भनेर चाहिँ कसले पठायो त अनि पैसा माग्नुलाई?
अब पुलिस बोलाउनु जान्छ आउने बेलामा पुलिसलाई
बाबु कसले पठाएको?
कोही बेला
घरमा मम्मी हुनुहुन्छ कि नै? बाबा हुनुहुन्छ? हुनुहुन्न? बाबा हुनुहुन्छ? ए कति वर्ष भयो तिमी? थाहा छैन? बाबा बिरामी हुनुहुन्छ हो, त्यही भएर हो।
के त हुनु नि, पैसा पैसा कि अहिले पैसा सँगालिसकेपछि आमा पनि बोकेर हिँड्छ, बाउ पनि सँगै बोकेर हिँड्छ।
नाम के हो तिम्रो?
बाहिर।
धर्म के हो? तिमी कहाँ बस्छौ भन त? कहाँ बस्छौ तिमी? त्यहाँ बस्छौ? ल जाऊ है। यो पर्सा बजार नि यो यहीँ पुलसम्म मात्रै हो नि त? पुरानो पर्सा, पुरानो पर्सा पुलसम्म मात्रै हो नि होइन?
पुरानो पर्छ यो पुलसम्म, उताबाट यहाँसम्म।
कागती हालिदिउँ न।
हुन्छ हालिदिनुहोस्। त्यसपछि चाहिँ नयाँ उतापट्टि चाहिँ नयाँ होइन त?
पुलदेखि उता चाहिँ नयाँ पर्छ।
प्रायः पर्सा भन्ने बित्तिकै बाटोको लागि मात्रै पर्सा भन्ने गरिन्थ्यो क्या, मलाई पनि थाहा थिएन। पर्सा भनेपछि त्यही हाइवे नै होला भन्ने थियो।
पहिला हाइवे यो थियो कि यहाँ पहिलाको हाइवे यो थियो, पछि यो नयाँ बनेपछि पहिला चाहिँ यति यहाँ चाहिँ यहाँ चोक छ नि जुन, त्यो पर्थ्यो उता बेल्सी भन्ने ठाउँदेखि झिलेर चाहिँ सिधा उता भण्डारा निक्लिन्थ्यो कि, त्यो पहिलाको हाइवे थियो।
हजुर हजुर, उताको हाइवे थियो पहिला। हजुर हजुर, यता थिएन यो बाटो?
यो चाहिँ पछि बन्यो हो, त्यही भएर यो चाहिँ नयाँ पर्सा हो, यो चाहिँ पुरानो पर्सा हो।
ए त्यस कारणले हो।
पहिलाको हाइवे यो हो, पछि चाहिँ यो बनायो कि नयाँ।
भनेपछि त्यो पहिलाको महेन्द्र राजमार्ग भने जस्तो यो थियो।
पहिला त्यो थियो, पछि चाहिँ यो जोडेको कि पहिला यस्तो घुमेर सिधा आउँथ्यो कि अहिले सिधा आएको।
ओ त्यो रहेछ नि त कुरा। त्यही त पर्सा बजार स्थानीय लोकल बजार जस्तो नदेखेर मैले चाहिँ अब प्रायः लोकल बजारहरू सानो सानो हुन्छ नि त, त्यस्तो बजार छैन यहाँ।
हजुर।
अनि कहाँ रहेछ पुरानो पर्सा बजार भनेर आउँदाखेरि यहाँ भनेर देखाउनु भयो क्या यता भनेर।
यो ब्याज त्यति नै हो कि के हो? यो ब्याज चाहिँ मैले बुझिनँ हौ।
फ्रेस जुस
म 24 रुपियाँ मात्रै भने यत्रो पैसाको।
त्यो महिना मरेपछि मात्र ब्याज आउने हो। 12-20 भनेपछि तपाईँको एक महिनाको मात्रै ब्याज आयो कि त्यो।
एक महिनाको
मात्रै ब्याज 12 महिनासम्मको मात्रै ब्याज हो कि 12 महिना
कति पर्सेन्ट अरे ब्याज?
8%
एक यहाँ राखिदिउँ, कहाँ राखिदिनु होला?
12 महिनाको भनेपछि तपाईँको 14,500 रुपियाँ हो।
लिनुहोस् मेसिन। अहिले त अर्को नयाँ मेसिन आएको छ नि होइन, उ गर्ने उखु पेल्ने कि अर्को एउटा मेसिन आएको नि, इलेक्ट्रिक मेसिन चाहिँ हालेपछि। हस् धन्यवाद। यहाँबाट उखु खायो, उखुको जस्ट 50को है, एकदम सस्तो छ अहिलेसम्म भनौँ न फल खाना नेपालमा, मान्छेहरू नखाएर मात्रै हो। अनि कोक फेन्टा भन्दा त धेरै धेरै सस्तो हो फलफुल जुस, सस्तो पनि स्वास्थ्यकर पनि होइन। तर मान्छेले चाहिँ अलिकति त्यसलाई चाहिँ नजरअन्दाज गरेर मात्रै हो। अलिकति पावर आयो क्या अब देखाएपछि चाहिँ अलिकति हिँड्न सकिन्छ यो देखाइसकेपछि। होइन पुल रहेछ एउटा पुल छ त्यहाँ, माछा मार्दैछन् क्या हो कि त्यहाँ? ओ माछा मार्न आएको छ नि त मान्छेहरूले। त्यो पुल पारिपट्टि पुरानो पर्छ, अब पुल कट्ने बित्तिकै नयाँ पर्छ भन्ने छ होइन, मान्छे नयाँ पर्छ। बजार त उस्तै उस्तै छ दोहोरो, तर एउटा राम्रो कुरा भनेको चाहिँ यहाँ दुईतिर यो बिल्डिङले गर्दाखेरि बिचमा हिँड्ने मान्छेलाई चाहिँ घाम पर्दैन रहेछ कि, सबभन्दा राम्रो चाहिँ त्यो छ, यहाँ घाम पर्दैन। सो बजार आउँदाखेरि शीतल, यहाँ बाहिर चाहिँ अरू साइडमा चाहिँ घामले पोलिरहेको छ नि, यहाँ चाहिँ चिसो जस्तो फिल भइरहेको छ कि। एसीको काम गरिरहेको दुईवटा बिल्डिङले, दुईतिर बिल्डिङ भएको भएर एसीको काम भइरहेको छ कि बिल्डिङको अनुसार। सो यो चाहिँ नयाँ पर्सा अलिक व्यवस्थित छ उताभन्दा, दुवैतिर सामानहरू त यता पनि प्रायः उनै छ, फ्रेन्च सामानै, फ्रेन्ची आइटमै धेरै देखिन्छ। अब बजार भन्ने बित्तिकै अलिक बढी फ्रेन्ची आइटम नै बढी युज हुने भएको भएर फ्रेन्ची आइटम चाहिँ बढी छ यता पनि। यो चाहिँ हो नयाँ पर्सा। सो पर्सा बजार भनेर धेरैजना झुकिराख्नु भएको छ भने अब सपिङ गर्नलाई चाहिँ यता आउँदा हुन्छ, बिचमा मेन रोडमा होइन कि भित्रपट्टि साइडमा। यता चाहिँ अलिक व्यवस्थित छ, ब्याङ्कहरू पनि व्यवस्था रहेछ। धेरै छैन, लगभग लगभग होला त्यस्तै 400-500 मिटर जस्तो होला डिस्टेन्समा बजार छ, दोहोरो बजार छ। यहाँ रहेछ बेकरी, राम्रो छ बेकरी चाहिँ, ब्याग कलेक्सनहरू, सुन चाँदीको पसलहरू। खासै धेरै चहलपहल छैन, मन्दीले गर्दा होला सायद। अहिले अब प्रायः सबै नेपालमा सबैतिर मन्दी लागेको छ कि, हरेक क्षेत्रमा बजारदेखि लिएर घर जग्गा सेयर मार्केट सबैतिर मन्दी लागेको भएर यहाँ पनि खासै चहलपहल त्यति छैन बजारमा। जुन मात्रामा हुन्थ्यो हिजो अस्तिको दिनमा चाहिँ अन्य बजारहरूमा जुन चहलपहल थियो, अहिले त्यो चाहिँ लगभग लगभग धेरै नै कम भइसकेको छ। यो सायद यो सबै यो मन्दीको असर होला, मार्केटको असर। सो अब चाहिँ लगभग लगभग सकिन सकिन लागेको छ। प्रायः कस्मेटिकहरू मात्रै, के अरे फ्रेन्ची आइटमहरू मात्रै देखियो, फ्रेन्ची आइटम केही सुन चाँदीको पसलहरू चाहिँ छ। पुस्तक पसल पनि रहेछ एउटा यहाँ जान चाहिँ छैन, चहलपहल केही पनि छैन बजारमा। एकदम एकदम मन्दीको एकदम असर देखिएको छ। बाटोमा माग्नु बस्नु भएको छ। अघि एकजना बच्चा पनि आएको थियो। सो त्यो बच्चाहरूलाई के अहिले चाहिँ त्यस्तो गर्छन् क्या मान्छेहरूले, विदेशी प्रायः जस्तो चाहिँ नेपालीले भन्दा पनि उनीहरूले चाहिँ त्यो युज गर्ने बच्चाहरूलाई युज गरेर पैसा उठाउने गरेर हुन्छन्। बच्चा खेल्ने कुरा रहेछ। सो अरू बजार एरिया त रहेछ, तर त्यस्तो धेरै अरू रेस्टुरेन्ट टाइपको अलिकति अरू चाहिँ रहेनछ यहाँ साइडमा। सायद त्यसलाई अलिक भिडभाड हुन्छ भनेर होला सायद त्यस्तो त्यो नखोलेको। सो अब यहाँ चाहिँ लगभग लगभग सक्यो बजार, नयाँ पर्सा बजार सक्यो। अब ठ्याक्कै हामी आइपुगेको छौँ अहिले चाहिँ मेन हाइवेमा। यति नै हो पर्सा बजार। त्यसपछि यता त भनेको त हाइवे भएन, हाइवे भनेपछि त अब बजार त हाइवेमा पनि ठुलै छ, तर त्यस्तो धेरै जुन बजार जुन एउटा पहिलेदेखि आउने बजार चाहिँ सक्यो, मान्छे किन्नलाई आउने बजार सक्यो। अब यो चाहिँ हाइवे हो। सो आजको भिडियो यति नै। नेक्स्ट भिडियो अर्को अरू ठाउँमा गएर हेरेर त्यही अनुसारले भिडियो बनाउँछु। सो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, अरू त अब छँदैछ होइन। सो आजलाई चाहिँ यति नै, नेक्स्ट टाइम